20 फिटको हुनेछ है। र अहिले चाहिँ 5.5 फिट भएको छ पहिलो र दोस्रो गरी भनेर अघि
5.5
4 4 8 भयो अब।
होइन, 5.5 मात्र भयो। हात्ती पहिला यसमा राख्दैन, पुरै डबल जाली बाँधेर होइन, यसमा पुरै राख्दै हुन्छ।
हजुर,
यसमा हात्ती पहिला राख्यो भने यो डन्डी कसरी खरियाउँछ? खरियाउन
सँगै यहाँ रडहरू बुनिसक्नु भएको छ र पुर्ने काम पनि भइसकेको छ। अब यसलाई पुरेर माथिबाट काम हुन्छ। र अहिले म यो बारे पनि यहाँ इन्जिनियर भाइ हुनुहुन्छ होइन, उहाँलाई भाइ पनि यहाँ काम,
अलिकति फ्लक्चुएसन हुने साथ हामीलाई 5 मिनट विद्युत जाँदा हामीलाई 1 घन्टाको लस हुन्छ, किनभने त्यो विद्युत जाने साथ पानी ब्याक हुन्छ अनि फेरि त्यसले फिल हुँदै आउनुपर्छ।
भरिँदै आउनु पर्यो।
नयाँ संरचनामा त धेरै ठाउँमा यो नन।
यहाँ चाहिँ हजारौँ हजार होइन श्रमदाताहरू आएर श्रम गर्नुभएको ठाउँ पनि हो। र एकदमै यो ठाउँमा चाहिँ नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म केही दिनपछि फेरि सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटरको ट्याङ्की निर्माण स्थल आइपुगेको छु। र आज चाहिँ यहाँ दोस्रो यो वाल ढलानको काम भइरहेको छ। यहाँ टिम हुनुहुन्छ, निकै ठुलो टिम हुनुहुन्छ। र अहिले यहाँ यो गाडी देख्न सक्नुहुन्छ, यहाँ चाहिने मसला चाहिँ पुर्याएर होइन फर्किँदै छ। ए ल, अहिले चाहिँ बिहानैबाट हुनुहुन्छ उहाँहरू होइन, बिहानैबाट गर्दै हुनुहुन्छ।
हजुर,
ल, यसलाई चाहिँ के भन्छ, के ढलान?
यसलाई सेरल।
सेरवाल।
हजुर, दोस्रो
यो दोस्रो, पहिलो तल्लो भयो होइन, माथिल्लो। आज कतिजना हुनुहुन्छ?
हामी 10 जना
10 जनाको टिम। र बिहानैबाट आज सकिन्छ?
सकिन्छ।
सकिन्छ। ल, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम एकराज बस्नेत।
हस्, धन्यवाद। उहाँहरू काममा व्यस्त हुनुहुन्छ है, उहाँहरूलाई धेरै टाइम नल्याउँ। र अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ यसरी है, माथि पुर्याउनु भएको छ। र यहाँ कसरी काम हुँदैछ भनेर यहाँ नजिकै म जानेछु। यहाँ टिम हुनुहुन्छ, टिमसँगै यहाँ दिपादिल कन्स्ट्रक्सनबाट इन्जिनियर भाइ हुनुहुन्छ होइन, मनकामना हार्डवेयरबाट पनि हुनुहुन्छ यहाँ दाइ होइन। यस्तो छ। यसलाई चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरा हो है। यसलाई अलिक छोटो बनाउँदै हुनुहुन्छ होला। यस्तो छ आधुनिक तरिका। ल, अहिले यसरी सेरवाल ढलान उहाँहरूको आएर हामी चाहिँ साधारण भाषामा चाहिँ वाल ढलान। यो कति कति फुट गर्नुभएको के हो?
यो 20 फुट जम्मा हुन्छ होइन, अहिले 4 फुट गरेको छु।
हजुर,
तल 5.5
4 4 8 भयो अब।
होइन, 5.5 मात्र भएछ। तलदेखि उकालो
ए, जम्मा 5.5 फुट होइन त?
हजुर,
आज सक्नुहुन्छ?
यो सक्छ
कता कता सक्नुभयो?
अलिकति मात्र बाँकी छ।
ए, अब एकचोटिमा सक्ने हो?
यो
दुईटा गाडी आउनु पर्यो,
दुईवटा गाडी आयो भने
दुईटा गाडी आयो भने सक्नुहुन्छ। ल, यस्तो छ। भित्रको पनि गर्नुभएको हो?
सब
पिल्लर
पिलर पनि गर्यो
ए, भित्र पनि गर्नुभएछ होइन, बाहिर पनि। त्यही भएर
काम गर्ने
यसले चाहिँ के काम गर्छ?
यो वाटरप्रुफ
वाटरप्रुफ।
पानीले रोक्छ, जोइनमा यो हाल्नु पर्छ।
ए, जोइनमा चाहिँ यो राख्नुपर्ने हुन्छ है। हेर्नु त, उहाँहरू यो भित्र सेरवालमा पसेर उहाँहरूले यो मिलाउने काम गरिराख्नु भएको छ।
अर्को यो।
यो चाहिँ विशेष गरी धरान उपमहानगरपालिकाको खानेपानी बोर्डबाट काम भइरहेको छ। मेयर हर्क साम्पाङको भिजन है, उहाँको नाम छुटाउनु हुँदैन। उहाँले यो भिजन तयार गर्नुभएको हो। धरान उपमहानगरपालिका खानेपानी बोर्डबाट चाहिँ यहाँ काम भइरहेको छ। र यस्तो छ, अहिले चाहिँ 5.5 फिट यो सेरवाल ढलान भएको जानकारी दिनुभएको छ। अहिले हामी यहाँ इन्जिनियर भाइ पनि हुनुहुन्छ होइन, अरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि जोडिनेछौँ।
र यहाँ वरिपरिबाटै देखाउनेछु। र भित्र चाहिँ ल यहाँ आज म सोध्छु उहाँहरूलाई होइन, तपाईँहरूले राख्नु भएको जिज्ञासा, यो ट्याङ्कीमा चाहिँ हात्तीपाइले किन राख्नु भएन?
हात्ती पहिला यसमा राख्दैन, पुरै डबल जाली बाँधेर होइन, यसमा पुरै ऱ्याप्टै हुन्छ।
हजुर,
यसमा हात्ती पहिला राख्यो भने यो डन्डी कसरी खरियाउँछ? खरियाउन मिल्दैन।
ए हात्तीपाइला बस्यो भने चाहिँ यो
हात्ती पहिला राख्दैन, यसमा पुरै ऱ्याप्टै हुन्छ, डबल जाली बाँधेर पुरै ऱ्याप।
ए खानेपानीको ट्याङ्कीहरूमा चाहिँ त्यस्तो हुन्छ। ल
ठुलो ठुलो घरमा पनि त्यस्तै हुन्छ नि, पुरै ऱ्याप्टै।
ल, विशेष गरी दर्शक महानुभावले यो क्वेसन राख्नु भएको थियो, त्यही भएर सोधेको है। ल, उहाँहरूलाई नै सोध्नुपर्छ, हामीलाई थाहा हुँदैन नि त। अब यहाँ उहाँहरू हुनुहुन्छ काम गर्ने, र हात्तीपाइले चाहिँ किन राख्नु भएन भन्ने कुरा पनि जानकारी दिनुभएको छ है। र यस्तो छ, हेर्नु त यस्तो गाह्रो छ काम। र यहाँ नजिकै चाहिँ गार्ड हाउस पनि बन्दैछ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। गार्ड हाउसमा पनि अहिले जानेछु। यहाँ गार्ड हाउसमा चाहिँ हात्तीपाइले राख्नु भएको छ मलाई जहाँसम्म लाग्छ। र पर यो ढलानको मेसिन चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरा हो। म त्यहाँ नजिकै पनि जानेछु। त्यहाँ चाहिँ यो कति के कस्तो क्वालिटी आयो भनेर पनि त्यहाँ परीक्षणको लागि पनि राखिएको छ। अब चाहिँ म यता साइड जान्छु, यहाँ के गर्दै हुनुहुन्छ। ल, अब चाहिँ गाडी चाहिँ यता सार्नको लागि तयारी गर्दै हुनुहुँदो रहेछ, सबै ओसार्दै हुनुहुन्छ। किन भन्दा चाहिँ ए ल, अब गाडीलाई यता सार्नको लागि यो काम भइरहेको छ। यहाँ चाहिँ गार्ड हाउस, ल गार्ड हाउसमा मैले यो निकै तलै थियो, मैले देखाउँदा होइन काम, तर अहिले हात्तीपाइले माथि देख्न सक्नुहुन्छ। हात्तीपाइले सँगै यहाँ रडहरू बुनिसक्नु भएको छ र पुर्ने काम पनि भइसकेको छ। अब यसलाई पुरेर माथिबाट काम हुन्छ। र अहिले म यो बारे पनि यहाँ इन्जिनियर भाइ हुनुहुन्छ होइन, उहाँलाई भए पनि यहाँ काम गर्ने टिमलाई भए पनि सोध्नेछु। र यो चाहिँ गार्ड हाउस हो है। अहिले चाहिँ यहाँ राजु सर पनि आइसक्नु भएको छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ गाडी यता आइसकेको छ र इन्जिनियर राजु सर पनि आउनु भएको छ। अहिले हामी राजु सरसँग पनि जोडिनेछौँ। अहिले चाहिँ यो गाडीको आवाजले गर्दा केही बोलेको सुनिँदैन है। र यो कामबारे नै जानकारी लिनेछौँ, अन्य त होइन, अन्य कुरा भन्दा पनि यो ट्याङ्कीबारे, यो सँगै यसको थप कामहरू के के छन् भन्ने बारे नै कुराकानी गर्ने छु। र अहिलेको अवस्था यो चाहिँ जम्मा चाहिँ 20 फिटको हुनेछ है। र अहिले चाहिँ 5.5 फिट भएको छ पहिलो र दोस्रो गरी भनेर अघि यहाँ काम गर्ने टिमबाट जानकारी दिइसक्नु भएको छ। र यो सँगै यसलाई बचाउनको लागि, संरक्षणको लागि यहाँ यता रड बुनेर सेटिङ तयार गरिसक्नु भएको छ। हेर्नु त यहाँ चाहिँ र यसमा पनि आजै यो ढलान हुनेछ। र भने चाहिँ हामी यहाँ राजु सरसँग थोरै जोडेर फेरि जानकारी दिनेछु।
करिब 21 घन्टा जङ्गल बसियो।
है।
हजुर।
खास के भएको रहेछ सर त्यो जङ्गलको चाहिँ?
होइन, हाम्रो 2 बजे, 1 देखि 2 बजेसम्म रेस्ट गर्छौँ हामी। 2 बजे चलाउँदा एउटा पम्प चाहिँ त्यसको कोइल नै जलेर धुवाँ आयो। अनि 2:15 बजीतिर मलाई त्यहाँ बस्ने साथीहरूले फोन गरे। अनि हाम्रो अध्यक्ष नगर प्रमुखजीलाई मैले 2:30 बजे जानकारी गराएर अनि म फिल्ड गएँ, साथीहरू पनि बोलाएँ अनि भित्र गएँ। हामीले हेऱ्यौँ। त्यसपछि बिहानदेखि काम गर्न थाल्यौँ। राति 10 बजे हामीले अर्को पम्प इन्स्टल गरेर पानी चलाएर अनि हेऱ्यौँ।
यस्तो तरिकाले अहिलेको क्राइसिसको बेलामा होइन?
होइन, यो बेलामा जनतालाई हामीले केही भए पनि अलिकति पहिले विगतभन्दा अलिकति राहत दिन सकेका छौँ, त्यसमा गर्व गर्नुपर्छ। र फेरि त्यो बिग्रियो भने पुरानै परिस्थिति दोहोरिन्छ भनेर हामी पनि संवेदनशील छौँ। त्यो भएर हाम्रो टिम नै गयौँ।
बिहान गएर मैले सबै रिपोर्ट गरेँ मेयर साहबलाई, पछि भिडियो सिडियो पठाएर 7 बजे उहाँसँग मिटिङ गऱ्यौँ। अनि 9 बजीदेखि हामीले त्यो फेर्ने ओर्ने काम जेसिबी लगाएर हाम्रो मेन बुस्टर पम्प जुन तल चाहिँ अब मैले भन्दा म अलिकति बायस भएको पनि हुनसक्छु होइन सर, किनभने म जुन संस्थामा छु त्यो संस्था पानी खुवाउने संस्था मैले खुवाउन सकिनँ भन्न नमिल्ने पनि हुनसक्ला होइन, तर यहाँहरूले मूल्याङ्कन गर्ने कुरो हो त्यो चाहिँ।
कति नम्बर पम्प बिग्रिया हो यतिखेर?
र मेरो आफ्नो बुझाइमा म पनि खानेपानी बोर्ड स्थापना भएदेखि बोर्डको कार्यकारी निर्देशकको रूपमा कार्यरत छु। त्योभन्दा पहिलेदेखि यो आइयुडिपी प्रोजेक्ट हुँदादेखि नै त्यसमा संलग्न छु। विगतभन्दा यसपालि हामीले उपभोक्तालाई अलिक बढी सेवा दिन सकेका छौँ। हामी सबैले देखेको धरानमा पुस माघदेखि नै हामीलाई ज्यादै समस्या पर्न थाल्थ्यो र अहिले आएर बल्ल चैतको आधी उधी चैत पनि अब 20 गते भइसक्यो होइन।
हो हो।
बिचबिचमा अलिअलि समस्याहरू आएका हामी समाधान गर्दैछौँ, तर त्यो किसिमको साह्रै ज्यादै समस्या भएको अवस्था छैन, कहीँ कहीँ भएको छ। त्यसलाई हामी रेक्टिफाई पनि गर्दैछौँ। हामी अहोरात्र खटेका छौँ र विगत जस्तो यो पल्ट हुँदैन, हुन दिन्नौँ।
भनेपछि यो यतिखेर त यति चरम खानेपानीको अभाव हुन्छ धरानमा है विगतमा।
हजुर हो,
अर्को कुरा राज सर, अब यो बिचमा एउटा कोकाको पाइप काटियो कि त्यतिखेर काट्दाखेरि जुन 17 र 11 को केही भागहरूमा नि केही क्राइसिसै भयो भन्ने कुरा भनेपछि कुन कुन क्षेत्रमा त्यसको प्रत्यक्ष असर पर्यो?
भयो भयो भयो। होइन, त्यो कोकाको काट्दाखेरि त 17 11 नै हो विशेष गरी पर्ने होइन। तर अब अहिले यो हाम्रो सबभन्दा भर पर्ने अहिले जङ्गलकै स्रोत हो अहिले सुक्खायाममा।
यतिखेरको सुक्खायाममा?
र यो विद्युतको अलिकति फ्लक्चुएसन हुने साथ हामीलाई 5 मिनट विद्युत जाँदा हामीलाई 1 घन्टाको लस हुन्छ, किनभने त्यो विद्युत जाने साथ पानी ब्याक हुन्छ अनि फेरि त्यसले फिल हुँदै आउनुपर्छ।
हजुर। भरिँदै आउनु पर्यो।
नयाँ संरचनामा त धेरै ठाउँमा यो नन रिटर्न भल्भ छ, त्यसो भएको हुनाले पानी ठ्याक्क रोकिन्छ। पुरानो संरचनामा त्यो नन रिटर्न भल्भहरू छैन, त्यसकारण पानी अलिकति बन्द हुने साथ ब्याक हुन्छ, फेरि भरेर ल्याउन समस्या हुन्छ।
ओहो,
एउटा त्यो कारण छ। अलि अब यो हिउँदयाममा यो ड्राई सिजनमा चाहिँ भोल्टेजमा पनि अलिकति अप डाउन हुन्छ, त्यसले पनि मेसिनहरूमा अलिकति समस्या गर्छ।
अप डाउन भइरहन्छ।
तर पनि हामीले अब हाम्रो बोर्डले भ्याएसम्म काम गरेका छौँ। हामीले पम्पहरू जो गरेका छौँ। त्यो ठुलो पम्प बिग्रेको अवस्थामा बनाउन कम्तीमा पनि 7 दिन लाग्छ, हामीले बनाउन लगेका छौँ। अब बनाउन अर्को एउटा पम्प स्टकमा नभइदिएको भएदेखि 7 दिनसम्म हामीले केही गरे पनि गर्न सक्ने स्थिति थिएन। त्यो बनेको पनि फेरि चल्छ चल्दैन भन्ने हुन्थ्यो। अब हामीले बनाउन दिएका छौँ, अब त्यो बनाएर पनि ल्याउँछौँ भनेपछि हामीले स्टक चाहिँ राखेका छौँ अहिले। त्यसो भएको हुनाले पनि अलिक सहज भएको छ।
जस्तै विगतमा मेयर हर्क साम्पाङ निर्वाचित नहुँदाखेरिको समयमा जुन पम्प बिग्रियो भने त्यो पम्प मर्मत गर्न कति समय लाग्थ्यो यहाँलाई?
होइन, त्यो बेला र अहिले पम्प मर्मत गर्ने समयमा फरक भएको छैन है। हाम्रो पनि अलि अनुभवको कमी पनि थियो होला त्यो बेला, हामीले पनि स्टक गरेर राख्न पनि अलिक सकेका थिएनौँ। अहिले चाहिँ पम्प बनाउन त लगभग उति नै समय हो, तर त्यो बेला हामीले त्यो पम्प बनाउने मान्छे पनि एकजना मान्छे मात्रै हामीले पत्ता लगाएका थियौँ। उहाँकैमा मात्रै जाँदाखेरि उहाँले पनि एउटा काम सकेर अर्को थाल्नु पर्थ्यो। अहिले 2-3 वटा हामीले पार्टीहरू भेटेका पनि छौँ, त्यसले गर्दा अलि अलि छिटो पनि भएको छ र नयाँ खरिदको प्रक्रियाहरू पनि हामीले अलि समयमा गर्न हाम्रो अनुभवले पनि हामीलाई उ गर्यो र अध्यक्षले पनि हाम्रो नगर प्रमुखले पनि पानीको मामलामा चाहिँ तिमीहरू अलि सजग भएर काम गर्नुपर्छ भनेर हामीलाई बेला बेलामा घचघच्याउनु पनि हुन्छ।
ए हजुर हजुर हजुर
त्यसले पनि अलिकति ऊर्जा थप भएको छ र धेरै अनियन्त्रित खानेपानीहरू हामीले रोकेका छौँ, इलिगल युजेसहरू कम गरेका छौँ।
हजुर।
जनताहरू पनि अलि अझ सचेत पनि हुनुभएको छ, त्यसो भएको हुनाले पनि अलिक सहज भएको छ।
अब योसँगै अब ट्याङ्कीतिर फर्कौँ। यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ। यतिखेर हाम्रो राजु पोखरेल सर अत्यन्त सक्रिय रूपमै खटिरहनुहुन्छ यो ठाउँमा। मैले यो खाल्टा खनेदेखि यो मुनि बाँधेदेखिको प्राय प्राय धेरै यहाँलाई भेट्छु यहाँ होइन। सुरुको ढलाइदेखि आज यो दोस्रो वाल ढलाइमा आइपुगेका छौँ होइन। अब यो एउटा बहुपयोगी ट्याङ्की 30 लाख लिटर एकै ठाउँमा जम्मा हुने ट्याङ्की यही मात्रै हो धरान होइन। यो एउटा बहुपयोगी भनेर भन्नुभएको छ यहाँले। जस्तै अब यसको मजबुतीको कुरा त हामीले धेरै गऱ्यौँ, अरू इन्जिनियरसँग पनि कुरा गरिसकेका छौँ होइन।
हजुर हजुर,
यसमा त्यस्तो शङ्का गर्नुपर्ने अवस्था छैन। तर अब यो निर्माण सम्पन्न भयो भने यहाँ कहिलेदेखि पानी स्टोरेज गर्न सकिन्छ होला?
होइन, हामी पहिलो कुरो आउन थालेपछि हामी त्यही बेलादेखि नै जहिले हामी सक्छौँ त्यही बेलादेखि नै हामी स्टक गर्छौँ।
यताको यो पानीहरू ल्याउँछ
एकदम तपाईँलाई मैले भने यी भएका पानीहरू पनि हामी यहाँ राख्छौँ। म फेरि पनि के निवेदन गर्छु भने मैले पहिले पनि भने जस्तो लाग्छ, हामीले यो लगेर सिधै जुन उपभोक्ता पठाएका छौँ एउटा पाइपबाट गएर पठाउनु र ट्याङ्कीबाट कलेक्ट भएर पठाउँदाखेरि त्यसले बेग्लै इम्प्याक्ट पार्छ।
स्टोर गरेर है। हजुर हजुर।
त्यसो भएको हुनाले हामी यो त्यत्तिकै बनायो यो भन्ने होइन, यी भएका संरचनाहरूलाई हामी यहाँ जोइन गर्छौँ। यो जोइन गरिसकेपछि यहाँबाट पानी प्रवाह गर्छौँ। त्यसो भएको हुनाले सुधार त अवश्य हुन्छ।
भनेपछि यहाँ नजिकै एउटा छ नि, जस्तै यहाँनिर पनि अहिले एउटा मुख छु
हुनुहुन्छ, यो पाखा पखेरो सबै हिँड्नु भएको छ। हाम्रो मेयर साहबले भएका पाखा पखेराका कुनै पनि पानी छोड्नु भएको छैन।
छोड्नु भएको छैन।
हामी त्यसैमा काम गरिरहेछौँ। यहाँ त्यो भएको पानी पनि हामी निश्चय रूपमा झार्छौँ। त्यसो भएको हुनाले यहाँ भएका यो यहाँ यता झर्नुपर्ने थोपा पानी पनि हामी यसमा राख्छौँ। त्यसो भएको हुनाले यहाँ भएका पानीको स्रोतहरू हामी पूर्ण रूपमा प्रयोग गर्छौँ र सम्भव भयो भने तलबाट पनि पानी ल्याएर यहाँ हाल्ने हामी पम्पहरूको व्यवस्था गर्न सकियो भने हाम्रो कार्ययोजना त्यो पनि छ।
हजुर
त्यसो भएको हुनाले यो ट्याङ्कीलाई बहुउपयोगी बनाउनै पर्छ, किनभने यत्रो ठुलो लगानी बोर्डले गरेको छ। यो लगानी धराने जनताको प्रतिफलको लागि गरेको हो।
हजुर।
मेयर साहबले त्यो लहरको भरमा यो गर्नुभएको होइन नि त। त्यसो भएको हुनाले यो बहुउपयोगी नै रहन्छ र हामी यसलाई पूर्ण रूपमा यसको कार्यान्वयन गर्छौँ।
र सर अब यो।
सबभन्दा उँचो भाग भयो त्यसो भएको हुनाले।
दर्शक महानुभाव, अहिले भर्खरै यहाँ हामीले इन्जिनियर राजु पोखरेल सरसँग कुराकानी गऱ्यौँ र अर्को गाडी पनि आइसकेको छ र तल काम सुरु गरिसकेको छ भने म चाहिँ यहाँ वरिपरि एकपल्ट तपाईँहरूलाई यो घुमाउनेछु। यो सँगै यहाँ रिटेनिङ वालको लागि ठाउँ तयार भएको छ है। यहाँ चाहिँ माथि चाहिँ ग्याबिङ जाली लगाइसक्नु भएको छ र यहाँ चाहिँ रिटेनिङ वालको लागि अहिले यो रड बुन्ने काम सकेर पनि यहाँ यो पहिले यो अब तल्लो भागलाई नै ढलान गर्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ है। यस्तो छ है, यहाँ रिटेनिङ वालको लागि अहिले तयार गर्नुभएको छ। यो पनि आजै ढलान हुँदैछ र 30 लाख लिटरको खानेपानी ट्याङ्की बहुउपयोगी भनेर राजु सरले भनिसक्नु भएको छ। कसरी भन्ने बारे पनि जानकारी दिनुभएको छ। यहाँ माथि चाहिँ खानेपानीको मुहान छ होइन, मुहान नजिकै थप पानी अब छ होइन, त्यसलाई पनि ल्याएर यहाँ लगाउने भनेर पनि जानकारी दिइसक्नु भएको छ। र यो चाहिँ रिचार्ज ट्याङ्की हो र यहाँ चाहिँ रिचार्ज गरेर जम्मा गरेर चाहिँ अन्य ठाउँ वितरण गरिनेछ। र अहिलेको अवस्था चाहिँ यस्तो छ। यहाँ कसरी काम हुँदैछ भनेर म तल पनि जानेछु। अहिले चाहिँ यो वरिपरि ट्याङ्कीको अवस्था देखाउँदैछु। र यहाँ चाहिँ हजारौँ हजार होइन श्रमदाताहरू आएर श्रम गर्नुभएको ठाउँ पनि हो र एकदमै यो ठाउँमा चाहिँ यो रिचार्ज पोखरी भनेर सुरु गरिएको थियो। म सधैँ नै भन्छु होइन, यहाँ पोखरीमा चाहिँ धेरैजना कलाकारहरू आएर नाचगान पनि गर्नुभएको छ भने दाताहरू त होइन यति टाढा टाढाबाट आउनु भएको छ। र यहाँ श्रमदाताहरूले यो कुट्नु भएको गिटी ओसार्नु भएको ढुङ्गा पनि छ। र यहाँ पर चाहिँ सर्दु खर्दु निसार्नेबाट लगेको पाइपहरू पनि छन्। र अब हामी चाहिँ यहाँ तल कामतर्फ जाउँ, नजिकै गएर म देखाउँछु। माथिल्लो पट्टि सकेर अहिले यतापट्टि पनि सकेर होइन, साइडपट्टि सकेर यो अगाडिको भागमा अहिले यो सेरवाल ढलान गरिराख्नु भएको छ। आधुनिक प्रविधि, आधुनिक तरिकाबाट होइन ढलानको काम भइरहेको छ। यो ट्याङ्की चाहिँ के कति लागतमा निर्माण भइरहेको छ र को मार्फत बन्दैछ भनेर पनि मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। र यो सँगै रिटेनिङ वाल, ग्याबिङ जाली र यतापट्टि खानेपानी ट्याङ्की निर्माण हुँदैछ र धरानमै पहिलो ठुलो ट्याङ्की। र अहिले अघिल्लो वर्षको तुलनामा खानेपानीको अवस्थाबारे पनि हामीले राजु सरसँग कुराकानी गऱ्यौँ होइन। धेरै नै सुधार भएको छ र धेरै नै अनुभव पनि हुँदै गएको छ भन्ने कुराहरू राख्नु भएको छ। र मेयर हर्क साम्पाङले उहाँ निर्वाचित भएपछि चाहिँ सानो सानो खोला खोल्सी सबैबाट नै पानी ल्याउनु भएको छ र अहिले विशेष गरी कोकाको दोस्रो खानेपानी धरान आउँदैछ र केही दिनमा धरानमा धराइँदै पनि छ। यो खुसीको कुरासँगै अर्को दुःखको कुरा चाहिँ पाइप डढाइदिने काटिदिने कुराले चाहिँ एकदमै दाताहरूसँगै श्रमदाताहरूसँगै हामी सबै दुखी छौँ। खानेपानी जो कोहीलाई चाहिन्छ त्यस्तो काम चाहिँ नगरिदिनु होला होइन। जानी अन्जानी हुनसक्छ कहिलेकाहीँ, तर रेगुलर भयो भने चाहिँ त्यसलाई जानी अन्जानी भनिँदैन, जानी जानी नै गरेको भनिन्छ है। त्यस्तो काम चाहिँ कदापि पनि नगरिदिनु होला होइन। अहिले यहाँ खानेपानी बोर्डको लगानीबाट होइन, निकै ठुलो लगानीबाट यो खानेपानीको रिजर्भ ट्याङ्की तयार हुँदैछ र यसको लागि पनि पानी आवश्यक छ। ट्याङ्की मात्र बनाएर के गर्ने होइन, र सबैले सकेको सहयोग गरौँ, काम गर्नेलाई सहयोग गरौँ, काम बिगार्ने काम नगरौँ भन्न चाहन्छु। र सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटरको खानेपानीको ट्याङ्की आज दोस्रो सेरवाल ढलान यसरी भइरहेको छ र आज सकिँदै पनि छ यो दोस्रो ढलान, वालको ढलान र भित्र पिल्लर पनि ढलान गरिएको छ। यो सँगै रिटेनिङ वाल पनि ढलान गर्ने कार्यक्रम रहेको छ। दिपादिल कन्स्ट्रक्सनबाट इन्जिनियर भाइ हुनुहुन्छ, मनकामना हार्डवेयरबाट हुनुहुन्छ है, र खानेपानीबाट राजु सर हुनुहुन्छ। सबैको निगरानीमा काम भइरहेको छ। ल राजु सरहरू अनुगमनमै हुनुहुन्छ। यो काम सम्पन्न भएपछि मात्र निस्किने पनि जानकारी दिनुभएको छ। र दर्शक महानुभाव, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो बन्यो भन्ने कुरा पनि कमेन्ट गरिदिनु होला भन्दै जिज्ञासा राख्नु भएको थियो, यो ट्याङ्कीमा हात्तीपाइले पिल्लर राख्यो राखेन भन्ने कुरा राख्नु भएको थियो। अनि त्यो पनि मैले यहाँ काम गर्ने दाइ भाइसँग राखेर मैले तपाईँको जिज्ञासा मेटाइदिएको छु जहाँसम्म लाग्छ। र आज चाहिँ यो 30 लाख लिटरको ट्याङ्की निर्माण स्थल आएर यति नै जानकारी दिएँ र विशेष गरी मेयर हर्क साम्पाङको अभियान होइन, धरान उपमहानगरपालिका खानेपानी बोर्डको लगानी र श्रमदाताहरू खटिनु भएको ठाउँ होइन, श्रमदाताहरूले श्रमदान गर्नुभएको ठाउँ र श्रमदाताहरूले सम्भव नभएपछि अहिले खानेपानी बोर्डबाट निर्माण भइरहेको छ र कस्तो बन्दैछ अवश्य पनि लागेको जिज्ञासा कमेन्ट बक्समा राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।